जहाँ चाहिँ वृक्षारोपण कार्य चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यसरी वृक्षारोपण कार्य चाहिँ आज भइरहेको छ। ए वृक्षारोपण गर्दै हुनुहुन्छ है?
हामीलाई हिरो देख्नुभयो क्या हौ?
एकदम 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 हिरो हो, हिरो, एकदम हिरो। यो देशको माटोको मालिक भनेको यस्तो हुनुपर्छ होइन त?
तपाईँ कहाँदेखि?
ल म त धरानबाट 11बाट।
धरान कति कुन? 11।
हजुर हजुर। यहाँ आज कतिजना आउनुभएको छ तपाईँहरू?
यहाँ हामी 5जना।
वृक्षारोपण 5जना है। ए ए ए ल, यति धेरै बिरुवाहरू चाहिँ यहाँनिर वृक्षारोपण कार्य चाहिँ भइरहेको देख्न सक्नुहुन्छ। अहिले यो कुन बिरुवा रहेछ? यो चाहिँ
यसलाई चाहिँ चेरी भन्छ नि, किची भन्छ।
चेरी। ए चेरी, हजुर, किची।
यो चराचुरुङ्गीको लागि रोपिदिएको,
हजुर हजुर, चराचुरुङ्गीको लागि आहार, मान्छेले पनि खाँदो रहेछ नि त यो त।
मान्छेले पनि खान्छ, केटाकेटीले, रक्सी पनि पकाउँछ।
अँ गुलियो गुलियो। हजुर हजुर
लातमार भाइ।
हजुर। यो चाहिँ यहाँ निमको बोट होला सायद। यो निमको बोट आज यहाँ यसरी चाहिँ मजाले यसरी यो प्रणालीगत सिस्टमेटिकली वृक्षारोपण कार्य चाहिँ भइरहेको छ दर्शकवृन्द। अहिले जुन देखिरहनु भएको छ यसरी सुट्टा टाँगेर यसको जुन एरियालाई दायाँ बायाँ कहीँ कतै पनि यसको स्केल गडबड नहोस् भन्नको लागि यसरी चाहिँ बनाइएको छ दर्शकवृन्द। यो च्याट्टसँगले यसरी स्वामीको बोट पनि यसरी रोपिएको छ दर्शकवृन्द। यो एरियामा आज वृक्षारोपण यति धेरै मात्रामा किचीको बोट यहाँ रोपिएको छ। त्यसै गरी यहाँ स्वामीको बोटहरू यसरी रोपिएको छ दर्शकवृन्द। ल यहाँ पनि धेरै मात्रामा चाहिँ यहाँनिर किचीको बोट रोपिएको छ, जहाँ चाहिँ चराचुरुङ्गीको लागि भनेर उहाँले भन्नुभएको छ है। हजुरहरूले चाहिँ के खाजा खानाहरू लिएर आउनुभएको कि वृक्षारोपणको लागि आउनुभएको?
हजुर,
वृक्षारोपणको लागि है।
आउनु त बिहान 7 बजे नै आएको।
7 बजे आउनुभएको? ए कहाँबाट आउनुभयो हजुर चाहिँ, कुन ठाउँ?
हामी यहीँ धरानबाटै।
धरान कति नम्बरबाट?
8।
8बाट है। ए बिहानै भनेपछि हजुरहरूले त्यहाँनिर खानासाना सबै बोकेर आउनुभयो?
हजुर, खाना होइन, हामी चाहिँ तल पकाएर खाएको।
ए तल पकाएर।
खाएर फेरि आएर फेरि रोप्दै।
हजुर, अब फर्किने बेला भयो नि त। बिरुवा कतिवटा ल्याउनु भएको छ हजुरहरूले
मेरो त खै कति छ,
अन्दाजी?
200 होला होइन?
200 जति है।
हजुर,
ए तल जुन त्यो कटेज छेउमा पनि राख्यो तपाईँहरूकै बिरुवाहरू? ए त्यहाँ त धेरै थियो।
सानो ट्र्याक्टर फेरि त्यत्रो लिएको।
ए हजुर हजुर। ए ए ए भनेपछि अहिले जुन यो नयाँ एरिया छ, नयाँ ठाउँ छ, यो नयाँ ठाउँमा चाहिँ वृक्षारोपणको कार्य चाहिँ यसरी भइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यहाँ एकदमै खाली जग्गा जहाँ चाहिँ तपाईँले वृक्षारोपणकै लागि भनेर चाहिँ यहाँ यसरी फडानी गरिएको थियो थोरै। अनि आज सोही अनुरूप यहाँनिर चाहिँ वृक्षारोपण कार्य चाहिँ भइरहेको।
गत वर्ष चाहिँ जति प्लान्टेसन भयो त्यो व्यवस्थित भएन। हेर्नु त, हामीले डोरी हालेर 8 फिटको डिस्टेन्समा रोपेको छौँ। त्यहाँ पनि रोपेको छ, यहाँ पनि रोपेको छ, त्यहाँ पनि रोपेको छ, त्यो होइन।
ए अहिले
अब अलिकति ज्ञान भएको मान्छेले अहिले पहिला रोपिदियो भने अब आउनेले देख्ला भनेर मैले चाहिँ छिटै सुरु गरेको क्या।
ए यसरी यो उदाहरणको काम पनि हुन्छ भने जुन अहिले वृक्षारोपण गरिएको छ अलिकति यसले चाहिँ व्यवस्थित रूपले होस् भन्नको लागि चाहिँ यसरी डोरी टाँगेर 8 फिटको यो डिस्टेन्समा चाहिँ तपाईँले रोप्नु भएको छ होइन?
हजुर, त्यो हजुर त्यो गरेको। अब अरूले हेरेर यसै गऱ्यो भने राम्रो हुन्छ नि।
ए कति हो?
तल तपाईँ देख्नुहुन्छ नि, 2-2 फिट 1-1 फिटमा पनि छ।
हो एकदम। हजुर हजुर।
अब त्यो के गर्नु?
हो
त्यो चाहिँ होइन। यी यस्तो हामी हिजोदेखि 10जना भयौँ। अनि त्यहाँ तलको लेबर पनि आएर सघाएको। अब यहाँ मेरो नातिनीहरू अब त 10 दिन पो लाग्ला भन्छ, 10 दिन लाग्दैन भने
हजुर हजुर। ए भनेपछि हिजो पनि आउनुभएको थियो?
हिजो पनि आएको।
ए कति दिन हुँदैछ आज शुद्ध गरेर? आज शुद्ध गरेर कति दिन भयो?
आज श्रद्धा गरेर 10जनाले काम गऱ्यौँ। हिजो अलिअलि सघाइदिएको थियो।
हजुर।
अब लाग्छ होला, मेरो नातिनी 10 दिन भन्छ, 10 दिन त लाग्दैन होला।
हजुर हजुर
यो छिटो छिटो सकेर हामी तिनकुनेमा जानु छ।
हजुर। अहिले यो घारी थियो, यो सबै यसरी व्यवस्था, यो झाराहरू सबै उखेलेर यसरी बनाएर वृक्षारोपण कार्य चाहिँ गरिरहन्छ आज होइन?
हजुर, नभए त यसैले खाइदिन्छ नि त सबै।
हजुर।
भनेपछि त धेरै दिन पो भएको रहेछ। भनेपछि अहिले जुन यो एरिया छ नि हामी देखिरहेछौँ, यो एरियामा सबै तपाईँकै टिमले चाहिँ वृक्षारोपण गर्ने योजना छ?
यो मेरै टिमले रोप्ने।
हजुर।
अब यहाँ फलफुलको बिरुवा पनि छ, घाँसको बिरुवा पनि छ, एभरग्रिन मसलाहरू क्या यो तेजपातहरू छ, उत्तिसको बिरुवा अलिक माथि रोप्छु, उत्तिस छ।
हजुर। हजुर हजुर। हजुर हजुर। ए ए
त्यो सबैलाई देखाउनुको लागि गर्नु खोजेको।
अनि कति बिरुवा चाहिँ लिएर आउनु भएको छ आज?
205 थान लिएको छु।
205 थान।
यहाँ आउँदाखेरि बोक्दै ल्याउँछौँ, तल स्टक गरेको छु मैले।
हजुर हजुर। तल थियो तपाईँहरूको बिरुवा रहेछ, यहाँ चाहिँ जति मात्रामा रोप्नुपर्ने त्यति मात्र लिएर आउनु भएको छ।
होइन, हामी आउँदाखेरि जति सक्छौँ ल्याउँछौँ, फेरि भोलि आउँदा जति सक्छौँ
हजुर। ए तलबाट ल्याएर चाहिँ रोप्नुहुन्छ होइन?
त्यसो गर्छौँ।
हजुर हजुर। ए ए ए भनेपछि तपाईँको यो कुनै पुरै परिवारको सदस्यहरू हो कि अरू टोलको हो कि के हो?
यो टोलको नातिहरू, यो दुईवटा मेरो छ्यामापट्टिको नातिनीहरू।
हजुर। नातिनीहरू। हजुर।
म त यस्तो छु, अब यिनीहरूले नै खानपान सबै यिनीहरूले नै दिन्छ मलाई, अधिकारीहरू यिनीहरू।
ए ए ए ए हजुर हजुर। ए भनेपछि अनि आज त उहाँहरूले त बिहानै हामी त निस्केको भनेर भन्नुभएको छ। खानपानहरूको व्यवस्था चाहिँ घरैबाट गर्नुभयो कि यतातिर?
हामी 6:30 घरमा नास्ता गर्छौँ, अनि चामल मासु दालहरू चाहिँ ल्याएर तल छोड्छौँ।
हजुर हजुर। ए हजुर हजुर, कटेजमा।
उनीहरूले खाना पकाउँदा हाम्रो पनि पकाइदिन्छ। गयो खाना खायो फेरि आयो, त्यस्तो छ।
ए ए ए अहिले जुन यो वृक्षारोपण गरिएको जुन संरक्षकहरू तल काम गरिरहनु भएको छ, उहाँहरूसँगै खाना खानुहुन्छ है?
उनीहरूले नै पकाइदिन्छ हामीलाई। हामी दाल मासु चामलहरू लिएर आउँछौँ, अनि चिसोहरू लिएर आउँछ मेरो नातिनीहरू, फेरि हात्ती जस्तो छ बलियो, अलिक झ्याप्प खान्छु, यस्तै छ।
हजुर हजुर। हजुर हजुर। भनेपछि भोलि पनि बिहानै आउनुहुन्छ है?
भोलि बिहानै आउँछु,
हजुर हजुर। ए ए ए ल, अब चाहिँ फर्किँदै हुनुहुन्छ है?
तर भोलि चाहिँ ऊ हुने सम्भावना छ, गडाङ गुडुङ हुने।
हजुर हजुर, मौसम अलिक गडबड हुने।
अब मौसम गडबडी भयो भने चाहिँ हामी आउँदैनौँ,
ए ए मौसम जस राम्रो भयो भने चाहिँ आउनुहुन्छ, बिहानै आउनुहुन्छ भोलि पनि कि?
आउँछौँ बिहानै आउँछौँ हामी।
हजुर
घरबाट चाहिँ 6:30तिरै हिँड्छौँ।
हजुर हजुर। ए ए ए भनेपछि कति प्रजातिको चाहिँ बिरुवाहरू ल्याउनु भएको छ?
हजुर,
कति प्रजातिको, कति थरीको बिरुवाहरू चाहिँ ल्याउनु भएको छ?
थुप्रै छ।
हजुर
अब एभोकाडो छ, यो स्वामी छ,
हजुर
लिची छ, आँप छ, तेजपत्ता छ, के भन्छ त्यो पाउलोनिया छ, उत्तिस छ, यो के भन्छ यो किम्बु छ, धेरै छ।
हजुर। पाउलोनिया, किम्बु, हजुर।
प्रायः जसो एभरग्रिन छ मेरो, मैले ल्याएको चाहिँ यहाँ पुरै हरियो होस् भनेर।
ए सबै। हजुर। यो बिरुवा चाहिँ तपाईँ आफै खरिद गरेर ल्याउनु भएको कि तपाईँ आफैले नर्सरी बनाएर उत्पादन गर्नुभएको?
होइन, कोही कोही खरिद नभए मेरो आफ्नै हातले बनाएको, आफै उत्पादन गर्छु।
हजुर, आफै उत्पादन गर्नुभएको।
म पहाडमा छँदा पनि बिरुवा रोप्थेँ, म लाहुरे पनि हो।
हजुर हजुर हजुर।
आर्मीमा छँदाखेरि Malaysia, Singapore, Brunei, Hong Kong, Australia, Germany, बेलायततिर पनि रोपेँ।
हजुर हजुर। ए
मैले 5 लाख पुऱ्याएँ होला जस्तो लाग्छ, गन्ती गरिएन।
बिरुवा रोपेर होइन त? यहाँ श्रम संस्कृति पार्कमा चाहिँ हालसम्म कति बिरुवा चाहिँ रोप्नु भएको छ?
यहाँ गत वर्ष म अलिक बिमारी थिएँ, धेरै रोपिनँ। तल लगभग 60-70वटा रोपेँ।
हजुर।
मलाई बिरुवा चाहिँ 200 बिरुवा दिएको थियो मोरङको वनले, किनभने यो मेरो त्यतिखेर क्षेत्रीय यो 1 नम्बर प्रदेशको वनको हाकिम चाहिँ मेरो साथी थियो कि, अस्ति प्रमोसन भएर काठमाडौँ गएको छ।
हजुर। ए ए ए हजुर। ए ए ए हजुर हजुर।
अनि उसलाई लु जलाधारमा रोप्ने बिरुवा पठाइदिनु पऱ्यो भनेको त मोरङको डिएफओलाई भनेछ। उसले 205 थान छ भन्थ्यो कि, 205 थान बिरुवा ल्याइदियो, तर सबै रोपिनँ मैले, पोहोर सकिनँ म बिमारी भएँ।
ए बिमार भएर चाहिँ सक्नु भएन। अहिलेको तपाईँ चाहिँ अहिले चाहिँ स्वास्थ्य स्थिति कस्तो छ अहिले चाहिँ?
स्थिति त यस्तै छ नि,
अलिक पहिलाको भन्दा चाहिँ केही सुधार भएको छैन?
पोहोरको भन्दा अलिक सुधार छ।
अनि यो औजारहरू चाहिँ कसरी तपाईँले चाहिँ ल्याउनु भएको छ? घरैबाट ल्याउनु भएको छ कि यतै कि के छ?
यो ल्याउँछु, ऊ यहाँ राख्छौँ अनि जान्छौँ।
हजुर। ए ए यहीँ राख्नुहुन्छ अनि त्यसै जानुहुन्छ?
अलिक लुका है, फेरि कसैले फालिदिएला, कस्तो आउँछ आउँछ मान्छे
कुनै बदमासहरू त्यसो त्यसो त नहोला, कुनै कुनै बदमासहरू फेरि त्यसो पनि हुन्छ।
आउँछ नि बदमास।
हजुर हजुर।
ऊ हाम्रो ज्यारिकन लानुपर्छ ल,
ए ए अब चाहिँ फर्किँदै हुनुहुन्छ है?
अब फर्किन्छ।
ए ल, ठिक छ ठिक छ, एकदम राम्रो शुभ कार्यमा यसरी साथ दिनुपर्छ। यो पानीको बोतलहरू व्यवस्थित तरिकाले यसरी राखिएको छ है, पानी भर्दै ल्याउँदै।
पानी भर्दै ल्याउँदै हाल्नु पऱ्यो नि, सुटो यहाँबाट 15 मिनट लाग्छ खोला।
पानी पनि कहाँबाट ल्याउनुहुन्छ पानी भर्दा? ए त्यहीँबाट यो पानीको यो
त्यहाँबाट ल्यायो अनि बोतल हाल्यो।
अनि वृक्षारोपण गरियो अनि पानी हाल्यो होइन?
ओहो, भनेपछि त 15 मिनट निकै पर पो त जानुपर्छ त।
परै छ।
ए ए ए
भर्दा भर्दा 40 45 50 मिनटमा बल्ल ल्याइ पुऱ्याइन्छ।
हजुर हजुर। ए ए ए ठिक छ ठिक छ, लु हुन्छ त। अब हजुरको काम सकियो भने लागौँ अब बिस्तारै बिस्तारै है, यसो गफसप गर्दै है।
लु
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म 78।
78 वर्ष हुनुभयो।
यो हाम्रो विज्ञापन चाहिँ होइन है,
होइन होइन होइन, त्यही त, यस्तो शुभ कार्यको लागि होइन, एकदम राम्रो।
विज्ञापन चाहिँ होइन, हामी हरियाली बनाउने त्यही भएर।
हजुर हजुर। ए तपाईँको यो अहिले जुन बिरुवाहरू यहीँ रहेछ, यो तेजपात छ, फुल छ।
तेजपात छ, फुल छ, म्याङ्गोस्टिन छ,
ए म्याङ्गोस्टिन भनेको यो।
म्याङ्गोस्टिन छ।
यसलाई चाहिँ हाम्रो नेपालीमा के भन्छ? लहरे आँप भन्छ होइन? के भन्छ?
होइन, लहरे आँप भन्दैन, नेपालीमा सायद म्याङ्गोस्टिन नै भन्छ होला। यो मलेसियातिर हुने बिरुवा हो।
ए फल छ कि पनि? फल्ने पनि हो कि यो?
बिस्तारो बिस्तारो। मेरो ज्याकेट
ए ल ठिक छ।
ड्रम हाल त भाइ।
ए हुन्छ हुन्छ, लागौँ लागौँ अब बिस्तारै यहाँ।
जाऊँ है त,
ए यो बिरुवाहरू चाहिँ यहीँ छोडेर जानुहुन्छ, भोलि फेरि बिहान आएर रोप्नुहुन्छ है।
भोलि फेरि आउँछौँ, आउँदाखेरि लिएर आउँछौँ, फेरि रोप्छौँ दिनभरि।
ए ए ए हजुर हजुर। अहिले यो एरिया मात्र रोप्नु भएको छ कि अन्य ठाउँ पनि रोप्नु भएको छ?
हजुर,
यो एरिया मात्र रोप्नु भएको छ कि अन्य ठाउँ पनि रोप्नु भएको छ?
अब उँभो रोप्दै जाने
ए यहीँबाट सुरुवात चाहिँ गर्नुभएको छ।
जे सुरु या तलबाट गरेको।
ए ए ए ए ल ठिक छ ठिक छ ठिक छ ल।
दुईवटा नातिनी सफा गर्दै जान्छ, हामी रोप्दै जान्छौँ।
हजुर हजुर। ए ए ए ल ठिक छ, एकदम राम्रो।
अम्बक पनि छ, यो हाइब्रिड अम्बक हो,
ए ए यो यो नयाँ खालको रहेछ, हाइब्रिड। यो हाम्रो नेपालमा पनि नेपालको हावापानी अनुसार हुने नै होला नि। अच्छा ल, हाइब्रिड। ल दर्शकबिन, अहिले हामी उहाँहरूको जुन श्रमदान कार्य जो चाहिँ वृक्षारोपण कार्य चाहिँ यसरी सकिएको छ। यहाँ विशेष प्रकारको यो फुल जस्तो पनि देखिन्छ दर्शकबिन। यो एरियामा उहाँ चाहिँ वृक्षारोपण गरेर चाहिँ फर्किसक्नु भएको छ। उहाँहरू चाहिँ होइन धेरै उमेरको हिसाबले पनि धेरै पाएको हुनुहुन्छ, तैपनि उहाँको जोस र जाँगर र उहाँको जुन यो विचारलाई चाहिँ सदा सर्वदा हामी कदर गर्नुपर्छ, किनकि हामी अग्रजबाट नै सिक्ने हो र अग्रजबाट नै हामीले चाहिँ कुराहरू सिक्ने हो जस्तो लाग्छ। अनि उहाँहरू चाहिँ उहाँको टिम चाहिँ अहिले वृक्षारोपण पश्चात चाहिँ फर्किँदै हुनुहुन्छ। जहाँ यो नयाँ एरिया छ, यो नयाँ एरियाबाट चाहिँ तलको दृश्य चाहिँ यस्तो देखिन्छ है दर्शकबिन। एकदमै यो हाम्रो चाइनाको ग्रेट वाल जस्तै जस्तै देखिन्छ है दर्शकबिन। एकदमै सुन्दर, एकदमै सफा देखिन्छ एकदमै। जहाँ चाहिँ यो एरिया जहाँ चाहिँ म अहिले हिँडिरहेको छु, यो एरिया चाहिँ हाम्रो धनकुटाको साँगुरीगढी, ऐतिहासिक साँगुरीगढी पदमार्गको एरिया पर्दछ दर्शकबिन। यस्तो देखिन्छ माथिबाट, जहाँ चाहिँ यो हाम्रो कञ्चनजङ्घा एरिया हो। यो कञ्चनजङ्घा एरियामा बिरुवाको अपडेटमा तपाईँहरूलाई गराइसकेको छु भने आज नयाँ ठाउँमा वृक्षारोपण पश्चात चाहिँ उहाँहरूको टिम चाहिँ फर्किँदै हुनुहुन्छ।
मेटलको त ढलौटको बनाइदियो।
ए हजुर।
अस्ति हेर्न जाउँ भन्दै थियो, म हेर्दिनँ, तिमीहरू आफै हेर, आफै बनाऊ, जस्तो बनाउँछौ, म चाहिँ हेर्दिनँ, त्यो मैले बनाउनु लगाए जस्तो हुन्छ भनेको थिएँ।
ए त्यो तपाईँको शालिग चाहिँ कसले बनाइदिने रहेछ? गोर्खाले?
लाउरेहरू नै गोर्खाहरू नै हो, तर अहिले बेलायतमा जो छ
ए एक्सवालाहरू नै होला।
अहिले एक
ए ए ठिकै छ नि त। तपाईँको त्यहाँ ब्रिटिस पार्कमा पनि यति धेरै योगदान रहेको रहेछ होइन? अनि तपाईँले सम्मान स्वरूप चाहिँ तपाईँको त्यसो राख्ने काम चाहिँ कुरा चाहिँ गरेको रहेछ।
यो त अब म नभए त त्यो त बन्दै बन्दैन थियो।
कति सालमा बनेको रहेछ त्यो ब्रिटिस गोर्खा त्यो पार्क?
यो हाम्रो 63 सालदेखि सुरु भएको
63 साल है? ए ए ए 63देखि कति वर्षमा बनिसक्यो?
होइन। त्यो जग्गा जमिन मिलाउनुलाई नै थुप्रै समय लाग्यो, किनभने त्यहाँभित्रको जग्गा त सबै हामीले लिनु पऱ्यो नि त।
ए हो।
यो बेच्दिनँ भन्छ, फकाउनु पऱ्यो, के गर्नु पऱ्यो, बल्ल बल्ल। अनि अहिले गति पक्रेको त 4-5 वर्ष भयो भनौँ न।
ए ए ए त्यहाँ सबै निजी जग्गाहरू थियो, हजुर।
निजी हो नि त, निजी हो।
भनेपछि त्यो जग्गा चाहिँ कति रहेछ तपाईँले थाहा होला?
अहिले 12 बिघा छ।
12 बिघामा चाहिँ ब्रिटिस पार्क चाहिँ बनेको छ होइन त?
हजुर,
ए
तर सबै मैदान छैन, भिर पाखा गरेर नि।
ए भिरपार्क। ए अहिले जुन कम्पाउन्ड लगाएको छ नि त वरिपरि, त्यति नै होला होइन त्यसको एरिया खास?
त्यति हो, त्यति
ए भनेपछि धेरै पो छ त अनि त्यहाँ त। सम्मा भिर पखा सबै गरेर।
सबै गरेर।
ए ए ए त्यहाँनिर जुन त्यो लाहुरेहरूको कस्तो कस्तो शालिगहरू बन्यो, त्यो कुनै व्यक्तिहरूको हो कि त्यतिकै परिकल्पना गरेर बनाइएको, कस्तो खालको?
होइन, अहिलेसम्म त्यहाँ व्यक्तिको छैन। अब बन्ने ए त्यो कम्पाउन्डभित्र चाहिँ
हजुर, कम्पाउन्डभित्र।
व्यक्तिको छ त्यहाँ 4जनाको छ।
अँ अँ
जो 3जना चाहिँ मरिसकेको, एकजना मात्रै जीवित।
हजुर। ए ए त्यो जीवित चाहिँ जो हजुरकै बन्नेवाला हो कि बनिसकेको?
होइन, त्यो मरिसकेको जीवित एकजना बेलायतमा हुनुहुन्छ, देव लिम्बू भन्ने।
हजुर हजुर हजुर।
अरू 3जना चाहिँ मरिसकेको।
ए ए ए हजुर।
त्यो माथि खुकुरी समातेर उफ्रेको चाहिँ त्यो काल्पनिक मान्छे।
ए त खुकुरी समात्ने, हजुर। ए बन्दुक बोकेर खुकुरी यसो समात्ने। ए ए ए त्यो ब्रिटिस जुन पार्क त बन्दाखेरि चाहिँ लगभग कति जति लागत चाहिँ लाग्यो होला तपाईँले केही?
लागत त थुप्रो, अहिले हिसाब गरौँ भने त हाम्रो खरब पुग्यो।
हजुर। अनुमानित
जग्गा जमिनको उसले क्या।
जग्गा जमिन र त्यहाँको जुन संरचना बनाउँदाखेरिको।
अब प्रथम चरणमा हाम्रो 1.5 करोड जस्तो गएको थियो, किनभने त्यतिखेर सस्तो सामान थियो नि त।
हजुर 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 हजुर।
अहिले दोस्रा चरणमा जुन त्यो घरहरू यताउति सबै बनेको छ, अहिले चाहिँ लगभग 3 करोड भन्दा चान्चुन 5 करोड हाम्रो गइसकेको छ।
ए 5 करोड जति चाहिँ त्यहाँ गइसकेको छ अहिलेसम्म है।
अब त त्यो जग्गा जमिनको हिसाब गऱ्यो भने त
अहिलेको रेटमा हिसाब गर्ने त कति हो कति?
अरब अरब पुग्यो नि।
हजुर हजुर। ए त्यो अनि पार्क बन्दाखेरिको लागत पैसा चाहिँ कुन कसरी चाहिँ जुटाएको थियो?
यो 90% चाहिँ व्यक्तिगत डोनेसन, अनि केही पर्सेन्ट चाहिँ अब नगरपालिकाले पनि दिएको छ, ब्रिटिस वेलफेयरहरूले पनि दिएको छ, केही पर्सेन्ट मात्रै।
ए हजुर हजुर। हजुर हजुर। ए ए ए अहिले त्यो जग्गादेखि लिएर त्यहाँको जुन संरचना शुद्ध गरेर चाहिँ लगभग 90% जति चाहिँ त्यसो भए लागत भनेको तपाईँको डोनेसनबाटै है?
त्यो चाहिँ सबै हाम्रो, हजुर,
ए
हाम्रो भुपूहरूको भनौँ न।
हजुर, भूपहरूको, लाहुरेहरूको। ए ए ए
ल है, बस्नुहोस् है, हामी त गयौँ।
दर्शक पनि यो श्रम संस्कृति पार्कको जुन एरियामा फलेको ल बोट यत्रो सानो छ, यहाँ टेका पनि लगाएको रहेछ ल हेर्नु त। अनि यो कस्तो थामी नसक्नु नै फलेछ नि त हौ आँप त। यसरी टेका लाएर चाहिँ यसरी हेर्नु त यस्तो मजाले फलेको छ दर्शक पनि है। यसरी चाहिँ मजाले फलेको रहेछ आँप है, टन्न फलेको रहेछ है दर्शकवृन्द। यसरी यो टेका लाग्ने यो बोटले थाम्नै नसक्ने गरी। अनि यसको जुन वृक्षहरू पनि यो आँप रोप्नेको नाम यहाँ रहेछ है ल, देवधन राई तरहरा, उहाँले रोप्नु भएको आँप फलेछ है। देवधन राई तरहरा, हजुरले हेरिरहनु भएको चाहिँ हजुरले जुन रोपेको आँप चाहिँ यसरी बोटै थाम्न नसक्ने गरी चाहिँ फलेको छ है। हेर्नुहोस्, सानो यत्रो बोट छ, बोटभन्दा ठुलो ठुलो फलेको छ। ल ल है ल है ल हेर्नुहोस् त ल, यहाँ दुईवटा ल हेर्नु त ल दर्शक पनि यहाँ यसरी फर्सी फलेको छ है यहाँ हाम्रो श्रम संस्कृति पार्कमा मजाले फर्सी फलेको छ। टमाटर चाहिँ फलेको छ है दर्शक पनि, यसरी यो श्रम संस्कृति पार्कमा मजाले टमाटर पनि फलेको छ, थुप्रो फलेको छ है, तर पाकेको चाहिँ छैन। ल पाकेको चाहिँ छैन। यहाँ दर्शक पनि यो वृक्षारोपण गर्नका लागि भनेर राखिएको यो बिरुवाहरूको यहाँ एउटा समय यहाँ राखिएको छ। यो अलग अलग प्रजातिका बिरुवाहरू चाहिँ यसरी वृक्षारोपण गर्नका लागि भनेर एकदम तयारी हालतमा राखिएको छ। उत्तिसहरूको रहेछ यो, उत्तिसहरूको आइटम। अनि यो चाहिँ विभिन्न अरू प्रजातिका बोट बिरुवाहरू छन्। यहाँ दर्शक पनि यो वृक्षारोपण गर्नका लागि भनेर राखिएको यो बिरुवाहरूको यहाँ एउटा समूह चाहिँ यहाँ राखिएको छ। यो अलग अलग प्रजातिका बिरुवाहरू चाहिँ यसरी वृक्षारोपण गर्नका लागि भनेर एकदम तयारी हालतमा राखिएको छ। उत्तिसहरूको रहेछ यो, उत्तिसहरूको आइटम। अनि यो चाहिँ विभिन्न अरू प्रजातिका बोट बिरुवाहरू छन्।